साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई फेरि पनि म यो पुस्तक वाचन जुन हुबहु पुस्तक वाचन गरिरहेको छु यसको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यो चाहिँ रोबर्ट टी कियोसाकीद्वारा लिखित पुस्तक धनी बुबा गरिब बुबा हो। यसमा चाहिँ मानिसहरूले पैसा कमाउने 6वटा उपायहरू प्रस्तुत गरेको छ र त्यो 6वटा उपायहरूमा हामीले 3-4 उपायहरू तपाईहरुसम्म प्रस्तुत गरिसकेका छौँ भने यो चाहिँ पाँचौँ उपाय को चाहिँ यो चाहिँ अलि लामो भएको भएर मैले 2-3 खण्ड गरेर वाचन गरिरहेको छु भने यो चाहिँ बाँकी खण्ड तपाईहरुसम्म प्रस्तुत गर्न चाहन्छु है त। हाम्रो यो चाहिँ रेगुलर जुन हुबहु पुस्तक वाचन जो छ भिडियो छ यो तपाईहरुलाई कस्तो लागिरहेछ त्यो तल कमेन्ट गर्नुहोला। र यो पछि यो किताब चाहिँ वाचन सकिसकेपछि तपाई कुन किताब चाहिँ यसै गरी हुबहु वाचन गरेको सुन्न चाहनुहुन्छ त्यो तल कमेन्ट गर्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। यो पुस्तक वाचन। धेरै विकल्प हुनु नै फाइनेन्सियल वृद्धिको अर्थ हो। यदि तपाई सामु अवसर आइरहेको छैन भने आफ्नो आर्थिक स्थिति सुधार गर्न के गर्न सक्नुहुन्छ? यदि तपाईको काखमा कुनै अवसर आइरहेको छ र तपाईसँग पैसा छैन, बैंकले तपाईलाई उधारो पनि दिँदैन भने तपाईले त्यस अवसरको लाभ कसरी लिनुहुन्छ? यदि तपाईको अनुमान गलत छ र जुन चीजको आशा गर्नुहुन्छ त्यो भएन भने तपाई कसरी एउटा कागतीलाई लाखौंमा बदल्न सक्नुहुन्छ? यही नै फाइनेन्सियल वृद्धि हो। यस्तो रसको बारेमा हामीले सरोकार नराख्दा के हुन्छ होला? बरु तपाई एउटा कागतीलाई लाखौंमा बदल्नको लागि कति अलग अलग प्रकारका आर्थिक समाधान खोज्न सक्नुहुन्छ। यसको तात्पर्य तपाई आफ्नो पैसाको समस्या समाधान गर्नमा कति रचनात्मक हुनुहुन्छ। धेरैजसो मानिसले केवल कडा परिश्रम गर, बचत गर र उधारो ल्याऊ भन्ने एउटै समाधान जानेका हुन्छन्। त्यसो हुँदा तपाईले आफ्नो फाइनेन्सियल वृद्धि बढाउन किन आवश्यक छ? किनभने तपाई आफ्नो भाग्य आफै बनाउन चाहनुहुन्छ। तपाई जे हुन्छ हुन दिनुहुन्छ र त्यसलाई सुन्दर वा राम्रोमा बदल्ने हैसियत राख्नुहुन्छ। भाग्य पनि हामी आफैले बनाउँछौँ भनेर कमभन्दा कम मानिसले मात्र बुझेका हुन्छन्। यदि तपाई धेरै भाग्यमानी र धेरै पैसावाला बन्न चाहनुहुन्छ भने कडा मेहनत भन्दा फाइनेन्सियल बुद्धि महत्त्वपूर्ण हुन्छ। तपाई यदि सही अवसर एक दिन आइहाल्छ भनेर प्रतीक्षा मात्र गर्ने मानिस हुनुहुन्छ भने सायद तपाईले धेरै लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। जब हामी सानो थियौँ, धनी बुबाले माइक र मलाई लगातार भन्नुहुन्थ्यो, पैसा वास्तविक होइन। धनी बुबाले पटक पटक सम्झाइरहनुहुन्थ्यो। जुन बेला हामी प्लास्टर अफ प्यारिसका सिक्का बनाइरहेका थियौँ त्यतिखेर हामी पैसाको रहस्यको नजिक पुगेका थियौँ, किनभने हामीले पैसा बनाइरहेका थियौँ। गरिब र मध्यम वर्गहरू पैसाको लागि काम गर्छन्। उहाँको भनाइ थियो, धनीहरूले पैसा बनाउँछन्। तपाईले धनलाई जति महत्त्वपूर्ण सम्झिनुहुनेछ त्यति नै तपाईले धेरै मेहनतपूर्वक काम गर्नुहुनेछ। यदि तपाईले पैसा केही पनि होइन भन्ने विचार मनमा ल्याउनुहुन्छ भने त्यसलाई हटाउनुहोस्। यसबाट तपाई धेरै छिट्टो धनी बन्न सक्नुहुन्छ। यदि पैसा वास्तविक चिज होइन भने यो के हो? माइक र मैले बारम्बार उहाँलाई यस्तो प्रश्न गरिरहन्थ्यौँ। पैसा यो हो भनेर हामी जसरी सहमत हुन्थ्यौँ, उहाँले पनि त्यति नै उत्तर दिनुहुन्थ्यो। हामीसँग एकलौटी जुन सबैभन्दा शक्तिशाली पुँजी छ त्यो हो हाम्रो दिमाग। यदि यसलाई राम्रोसँग प्रशिक्षित गर्ने हो भने यसले एक मिनेटमा धेरै सम्पत्ति बनाउन सक्छ। यति सम्पत्ति जुन 300 वर्ष पहिलेका राजा रानीले सपनामा पनि देखिएका थिएनन् होला। एउटा अप्रशिक्षित व्यक्ति धेरै गरिब पनि बन्न सक्छ। सूचनाको यस युगमा पैसा मिनेटभरमा बन्छ। केही मानिस त जिरोबाट सुरु गरेर अविश्वसनीय ढङ्गबाट धनी बन्छन् र रसको लागि उनीहरू केवल केही विचार अनुबन्धको सहारा लिन्छन्। तपाईलाई यो कुरा शेयर बजारमा प्रशिक्षण गर्नेहरूले सजिलै बताउन सक्छन्। शेयर बजारमा लगानी या प्रशिक्षण गर्नेहरूमा प्राय यस्तै रहन्छ। केही क्षणमा करोडौँ बनाउन सकिन्छ।
ट्रेडिङ पिटमा हातको एउटा संकेतले गोरेटोको ग्राहकको आदेशमा लाइभस्मेनको ट्रेडरको बत्ती बल्छ र सेयर क्षणभरमै टोरोन्टो पुगिहाल्छ। एक मिनेटपछि सेयर बिक्रीको आदेश दिन्छन्, जुन एकैछिनमा बिकिहाल्छ। यस सम्पूर्ण मामिलामा धनको लेनदेन भएको हुँदैन, केवल अनुबन्धहरू भएको हुन्छ। त्यसो भए आफ्नो फाइनान्सियल प्रतिभा किन विकसित गर्ने? यसको उत्तर तपाईले मात्र दिन सक्नुहुन्छ। मैले यसलाई किन विकसित गर्दैछु भनेर म तपाईलाई बताउन सक्छु। मैले यसलाई विकसित यसकारण गर्छु किनभने म चाँडै नै धन कमाउन चाहन्छु। यसको आवश्यकताले नभई यसो गर्ने इच्छाले धन कमाउन चाहन्छु। यो सिक्ने रमाइलो प्रक्रिया हो। म आफ्नो फाइनान्सियल आइक्यू यसकारण विकसित गर्छु किनभने म दुनियाँको सबैभन्दा छिटो र ठूलो खेलमा भाग लिन चाहन्छु। आफ्नो छोटो तरिकाले म मानवको अभूतपूर्व विकासमा भाग लिन चाहन्छु। यस्तो युगमा जहाँ मानिसहरू विशुद्ध रूपले केवल आफ्नो दिमागले काम गर्छन्, शरीरले होइन। यस्तो यहाँ धेरै रोमाञ्चकता छ, पैसा छ, डर छ, आनन्द छ। त्यसैले म आफ्नो फाइनान्सियल बुद्धिमा लगानी गर्छु, आफ्नो सबैभन्दा शक्तिशाली सम्पत्ति विकसित गर्छु, बहादुरीका साथ अगाडि बढ्ने मानिसहरूको साथमा रहन चाहन्छु। म पछाडि बस्ने मानिसहरूको साथमा हुन चाहन्न। म पैसा बनाउनको लागि एउटा सजिलो उदाहरण दिन चाहन्छु। सन् 1990 को दशकको प्रारम्भमा फिनिक्सको अर्थव्यवस्था निकै खराब थियो। म गुड मर्निङ अमेरिका टिभी कार्यक्रम हेरिरहेको थिएँ। एउटा फाइनान्सियल प्लानर आयो र उसले निराशावादी भविष्यवाणी गर्न सुरु गर्यो। उसको सल्लाह थियो, पैसा बचाऊ, हरेक महिना $100 बचायो भने 40 वर्षमा तपाई पनि करोडपति बन्न सक्नुहुन्छ। जे होस्, हरेक महिनामा निश्चित रकम बचाउनु पनि एउटा राम्रो विचार हो। यो एउटा विकल्प हो, एउटा यस्तो विकल्प जसलाई धेरैले मान्छन्। समस्या के छ भने यसो गर्नाले मान्छेले आफ्नो वरिपरि के हुँदैछ भन्ने थाहा पाउँदैनन्। उनीहरूले आफ्नो पैसामा धेरै महत्त्वपूर्ण वृद्धिका ठूला मौकाको फाइदा उठाउन सक्दैनन्। संसार उनीहरूको नजिकबाट अघि बढ्छ। जस्तो मैले भने, अर्थव्यवस्था त्यस बेला धेरै खराब अवस्थामा थियो। लगानीकर्ताहरूको लागि एउटा आदर्श बजारको स्थिति थियो। मेरो धेरै पैसा त्यसबेला स्टक मार्केट र अपार्टमेन्ट हाउसहरूमा फसेको थियो। मसँग नगद पैसा थिएन, किनभने जसले बेच्थ्यो म त्यसलाई किन्थेँ। मैले पैसा बचाइरहेको थिएन, बरु लगानी गरिरहेको थिएँ। मेरी श्रीमती र मसँग 10 लाख भन्दा बढी डलर थियो, जसले तीव्र रूपले बढ्दै गएको बजारमा काम गरिरहेको थियो। लगानीको लागि यो सबैभन्दा राम्रो मौका थियो। अर्थव्यवस्था विकराल स्थितिमा थियो। म धेरै ससाना लगानीहरूको वर्णन गर्न सक्दिनँ, तर धेरै ठुला कुरा अवश्य सुनाउन चाहन्छु। ती घरहरू जसको मूल्य कुनै बेला 1 लाख हुने गर्थ्यो, अब 75,000को भएका थिए। तर स्थानीय रियल इस्टेटमा खरिदारी गर्न छोडेर मैले दिवालिया वकिलको अफिस र अदालतका सिँढीमा खरिदारी गर्न सुरु गरेँ। यी ठाउँमा 75,000 डलरको घरलाई 20,000 डलर वा त्योभन्दा पनि कममा किन्न सकिन्थ्यो। मैले आफ्नो मित्रबाट 2,000 डलर ऋण लिएँ। 90 दिनको लागि लिएको यो ऋणमा 200 डलर ब्याज पर्थ्यो। मैले वकिललाई क्यासियरको चेक दिएँ। जब अनुबन्धको प्रक्रिया हुँदै थियो, मैले अखबारमा विज्ञापन छापिदिएँ। 75,000 डलरको घर केवल 60,000मा बिक्री हुँदैछ र कुनै डाउन पेमेन्टको जरुरी छैन। त्यसपछि मेरो फोनको घन्टी बज्न सुरु गर्यो। सम्भावित क्रेताहरूलाई छाँटकाँट गरियो र घर एकपल्ट मेरो नाममा कानुनी रूपमा नामसारी भयो। हरेक सम्भावित ग्राहकलाई घर राम्ररी हेर्न अनुमति दिएँ। अन्त्यमा रोमाञ्चकारी घटनाक्रमको बीचमा घर केही दिनमै बिक्री भयो। मैले 2500 सेवा मागे, जुन उनीहरूले खुसी साथ दिए। त्यसपछि कानुनी कारबाही अघि बढाउँदै नामसारी हस्तान्तरण सुरु भयो।
मैले आफ्नो मित्रको $2000 सावा ब्याजसहित फिर्ता गरेँ। उनी खुसी थिए, घर किन्नेवाला पनि खुसी थियो, वकिल पनि खुसी थियो र म पनि खुसी थिएँ। मैले $20,000मा किनेको घरलाई $60,000मा बेचिदिएँ। मसँग कारोबारको शपथ पत्र थियो जसले मेरो सम्पत्तिवाला कोलममा $40,000 जम्मा गरिदिएको थियो। यी पुरै कामको लागि जम्मा 5 घण्टा समय लागेको थियो। यो कथा बुझ्नुभयो भने अब तपाईमा पैसाको ज्ञान आइसकेको छ र तपाईले अङ्क पढ्न सक्नुहुन्छ। म तपाईलाई कसरी पैसाको आविष्कार गर्ने भनेर उदाहरण देखाउँछु। सम्पत्तिवाला कोलम $40,000 बन्छन्। कर नतिरिकनै पैसाको आविष्कार कसरी गरिन्छ? 10% ब्याजमा तपाईले $4,000 प्रति वर्षको नगद प्रवाहलाई सुनिश्चित गर्नुभयो। मन्दीको बजारमा आफ्नो खाली समयमा म र मेरी श्रीमतीले यस्तै प्रकारका 6वटा कारोबार सफल पार्यौं, जबकि हाम्रो धेरैजसो पैसा ठूलो सम्पत्ति र सेयर बजारमा फसेको थियो। हामीले किन्ने र बेच्ने कारोबारबाट आफ्नो सम्पत्तिवाला कोलममा $190,000भन्दा धेरै 10% ब्याजमा शपथपत्र बनाउन सफल भएका थियौँ। यसरी हरेक वर्षको अनुमानित थप $190,000 भएको थियो र यसको धेरै जति भाग हाम्रो प्राइभेट कर्पोरेसनबाट सुरक्षित थियो। यो $190,000 वार्षिक आम्दानीको ठूलो भाग हाम्रो कम्पनीको कर, पेट्रोल, ट्रिप्स, बिमा, ग्राहकहरूसँग डिनर इत्यादि चिजहरूमा खर्च हुन सक्थ्यो। सरकारले त्यस आम्दानीमाथि कर लगाउने मौका पाउन्जेलसम्म यो कानुनी रूपले खर्च भइसकेको हुने थियो। बचत। तपाईलाई $40,000 बचाउनका लागि कति समय लाग्ला र 50% करको दरले कति पैसा तिर्नु पर्ला? आफ्नो फाइनान्सियल वृद्धिको प्रयोगले पैसा कसरी खोज्न र सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा यो एउटा सजिलो उदाहरण हो। आफैसँग सोध्नुहोस्, $190,000 कमाउनको लागि कति समय लाग्ला? के बैंकले तपाईँको पैसामा 10% ब्याज दिन्छ त? र शपथपत्र तमसुक 30 वर्षसम्म वैध थियो? मलाई लाग्छ उनीहरूले मलाई कहिल्यै $190,000 दिने छैनन्। मैले कर बुझाउनु पर्नेछ। यदि उनीहरूले मलाई मूलधन दिन्छन् र यस बाहेक 30 वर्षमा $190,000 दिनाले कुल आम्दानी 5 लाख डलर भन्दा धेरै हुन्छ। मसँग मानिसहरूले सोध्छन्, यदि कसैले पनि पैसा तिरेनन् भने के होला? यस्तो हुन्छ पनि र यो एउटा राम्रो खबर हो। सन् 1994 देखि 1997 सम्म फिनिक्स रियल इस्टेट बजार देशभित्र सबैभन्दा व्यस्त बजार प्रमाणित भएको छ। त्यो $60,000 को घरलाई फेरि पनि $70,000 मा बेच्न सकिन्छ र अर्कोपल्ट फेरि $2,500 सेवा शुल्कको रूपमा असुल्न सकिन्छ। नयाँ ग्राहकको लागि पनि यो निशुल्क कारोबार हुन्छ। यस्तै प्रक्रिया चलिरहन सक्छ। जब मैले पहिलोपल्ट घर बेचेको थिएँ त्यसबेला $2,000 मात्र खर्च गरेको थिएँ। व्यवस्थापनको हिसाबले यस कारोबारमा मेरो एक पैसा पनि खर्च भएको थिएन। लगानीमा मेरो असुली प्रचुर थियो। आफूसँग पैसा नहुँदा पनि धेरै पैसा कसरी कमाउन सकिन्छ भन्ने यो एउटा गतिलो उदाहरण हो। दोस्रो कारोबारमा अर्को पल्ट बेच्दा मैले $2,000 आफ्नो खल्तीमा हाल्छु र लोनलाई 30 वर्षसम्म फेरि बढाइदिन्छु। यदि मैले बिना पैसा सम्पत्ति कमाउँछु भने लगानीमा मेरो सफलता कस्तो होला मलाई थाहा छैन, तर यो $100 हरेक महिना बचाउनु भन्दा त धेरै राम्रो कुरा हो। $100 हरेक महिना वास्तवमा $150 प्रति महिनाको रकम हो, किनभने 40 वर्षसम्म यसमा 5% कर लागिसकेको छ र अर्को पल्ट फेरि तपाईमाथि 5% कर लाग्छ। यस्तो गर्नु धेरै बुद्धिमानीको काम होइन। यो सुरक्षित हुन सक्ला तर स्मार्ट होइन। आजसम्म 1997मा जब म यो पुस्तक लेखिरहेको छु भने बजारको अवस्था 5 वर्ष पहिलाको भन्दा पूर्ण रूपले भिन्न छ। फिनिक्सको रियल इस्टेट बजार पुरै अमेरिकाको ईर्ष्याको केन्द्र बनेको छ। जुन घर त्यसबेला हामीले $60,000 बेचेको थियो, आज त्यसको मूल्य $110,000 भइसकेको छ। अझै पनि त्यस्ता मौका छन्, तर अब तिनको खोजी गर्नमा मैले धेरै समय र पैसा खर्च गर्नुपर्ने हुन्छ। ती दुर्लभ छन्, तर आज हजारौं ग्राहक ती कारोबारको खोजीमा भौतारिरहेका छन् र धेरै कम बुद्धिमानीपूर्ण मौका मात्र बाँकी छन्। बजार परिवर्तन भइसकेको छ। यो अगाडि बढ्ने समय हो। यो सम्पत्तिवाला कोलममा अन्य मौका खोज्ने समय हो। तपाईँ यहाँ यस्तो गर्न सक्नुहुन्न। यो कानुनको विरुद्धमा छ। तपाईँले झुट बोलिरहनु भएको छ। मैले यस्ता प्रतिक्रिया धेरै सुन्छु र के तपाईँ मलाई यसो गर्ने तरिका बताउन सक्नुहुन्छ? यस्तो ग्राहक कम सुन्छु। गणित सजिलो छ। तपाईँलाई बीजगणित या क्याल्कुलेटरको आवश्यकता पर्दैन। मैले धेरै यसकारण लेख्दिनँ किनभने यसको कम्पनीले कानुनी कारोबार सम्हाल्छ र भुक्तानीको सेवा पनि। मैले छत र टोयलेट मर्मतको झन्झट पनि उठाउनु पर्दैन किनभने यो काम घर मालिकको हो। कहिलेकाहीँ कसैले पैसा बुझाउँदैन, यो पनि राम्रो हुन्छ किनभने त्यसबाट विलम्ब शुल्क प्राप्त हुन्छ या बेचिन्छ। कोर्ट प्रणालीले यो सबैलाई सम्हाल्छ। हुन सक्छ यसले तपाईँको क्षेत्रमा काम गर्दैन, बजारको अवस्था भिन्न हुन सक्छ, तर यस उदाहरणले यसरी एउटा सजिलो वित्तीय प्रक्रियाले केही समयमा नै लाखौं डलर बनाउन सक्छ, जसको लागि धेरै पैसा पनि लाग्दैन र तपाईँको लागि जोखिम पनि कम हुन्छ भन्ने दर्शाउँछ। अनुबन्धद्वारा बनाइने पैसाको उदाहरण हो। हाई स्कुलको शिक्षा हुने जोसुकैले पनि यस्तो गर्न सक्छ। यद्यपि धेरैजसो मानिसले यसो गर्दैनन्। उनीहरू मेहनत गर र पैसा बचाओको पुरानो सल्लाह सुन्छन्। झन्डै 30 घण्टाको मेहनतपछि लगभग $190,000 सम्पत्तिवाला कोलममा आइहाले। यसका लागि कर पनि दिनु परेन। यीमध्ये कुन चाहिँ सल्लाह तपाईँलाई धेरै ठिक लाग्छ? 1. कडा मेहनत गर्दै 50% दरले कर बुझाउनुहोस् र फेरि जुन रकम बन्छ त्यसबाट बचत गर्नुहोस्। तपाईँको बचतमा तपाईँले 5% ब्याज पाउनुहुन्छ, जसमा एकपल्ट फेरि कर लाग्छ। वा 2. पैसाको ज्ञान विकसित गर्ने समय निकाल्नुहोस् अनि आफ्नो दिमाग र सम्पत्तिवाला कोलमको शक्तिको प्रयोग गर्नुहोस्। यसमा त्यस समयलाई पनि जोड्नुहोस् जुन तपाईँलाई विकल्प नम्बर 1 को प्रयोगबाट $190,000 बचाउनमा लाग्छ, किनभने समय तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। अब तपाईँले बुझ्न सक्नुहुनेछ म किन चुपचाप आफ्नो टाउको हल्लाउँछु जबकि मानिसहरूले यस्तो भनेको म सुन्छु। मेरो छोराले स्कुलमा राम्ररी पढिरहेको छ र उसले राम्रो शिक्षा पाइरहेको छ। यो राम्रो हुन सक्छ, तर के यो पर्याप्त छ त? मलाई लाग्छ उपयुक्त लगानी टेक्निक एउटा सानो कुरा हो। यसलाई कसरी एउटा सानो रकम ठूलो रकममा बदलिन सक्छ भन्ने बताउनको लागि लेखिएको छ। मेरो सफलताले एकपल्ट फेरि दर्शाउँछ बलियो वित्तीय जग कति महत्त्वपूर्ण हुन्छ, जुन बलियो वित्तीय शिक्षाबाट सुरु हुन्छ भन्ने कुरा। यो वित्तीय बुद्धि चार मुख्य टेक्निक दक्षताबाट मिलेर बन्छ भन्ने कुरा मैले पहिले भनिसकेको छु। वित्तीय साक्षरता, अङ्कहरू पढ्ने योग्यता, लगानीको रणनीति, धनबाट कमाउने विज्ञान, बजार ज्ञान, माग र पूर्ति। अलेक्जेन्डर ग्राहम बेलले बजारलाई त्यही दिए जुन बजारलाई चाहिएको थियो। यही बिल गेट्सले पनि दिए। $20,000मा कुनै घर किनेर त्यसलाई $60,000मा बेच्ने मौका पनि बजारले दिएको थियो, जबकि त्यसको वास्तविक मूल्य $75,000 थियो। कसैले किनिरहेको थियो भने कसैले बेचिरहेको थियो। कानुन, लेखा, कर्पोरेट, स्टेट, राष्ट्रिय कानुन र नीतिहरूको बारेमा जागरुकता। म नियमहरूभित्र रहेर खेल खेल्ने सल्लाह दिन्छु। यदि तपाईँ पैसा आविष्कार गर्न चाहनुहुन्छ भने तपाईमा यो मूलभूत आधारशिला हुनुपर्छ या यी दक्षताको समन्वय हुनुपर्छ। चाहे तपाई यस्ता साना घर, ठुला apartment, company, stock, bond, mutual fund, बहुमूल्य धातु, बेसबल कार्ड किनेर गर्नुहोस् या यस्तो किसिमका अन्य काम गर्नुहोस्। सन् 1996 सम्म रियल इस्टेट मार्केट चर्चामा थियो र हरेक दिन यस्तै आकर्षित थिए। स्टक मार्केटमा पनि धुम मचिरहेको थियो। व्यवस्था आफ्नो खुट्टामा उभिन थालिसकेको थियो। मैले पनि 1996मा बेच्न सुरु गरेँ। त्यस बापत म पेरु, नर्वे, मलेसिया र फिलिपिन्सको यात्रा गरिरहेको थिएँ। लगानीको क्षेत्र परिवर्तन भइसकेको थियो। जहाँसम्म खरिदारीको प्रश्न थियो, अब हामी रियल इस्टेट बजारभन्दा बाहिर थियौँ। हिजो आज मैले आफ्नो सम्पत्तिवाला कोलममा अङ्क पढिरहेको देख्दैछु र सायद यस वर्षको अन्तमा बेच्न सुरु गरिदिनेछु। यो काङ्ग्रेसद्वारा पारित गरिने कानुन परिवर्तनमाथि निर्भर गर्छ। म आशा गर्छु 6वटा साना घर बेचिदिन्छु र $40,000 को नोटलाई धनमा बदल्नेछु। मैले मेरो एकाउन्टेन्टलाई यो रकमको लागि तयार भई बस्न र करबाट बचाउने तरिका खोज्दै गर्न भन्नुपर्नेछ। म तपाईलाई यति भन्न चाहन्छु, लगानी आउने जाने गरिरहन्छन्, मार्केट घट्ने बढ्ने भइरहन्छ, अर्थव्यवस्था बिग्रिने र सुध्रिने भइरहन्छ। दुनियाँले तपाईलाई प्रत्येक दिन अनौठो अवसर दिइरहेको हुन्छ। हामीले त्यसलाई देख्न सकेका हुँदैनौँ। दुनियाँ जति धेरै बदलिँदै जान्छ र टेक्नोलोजी जति बढ्दै जान्छ, तपाईँ र तपाईँको परिवारको स्थायी आर्थिक सुरक्षाको लागि त्यति नै धेरै मौका हुने गर्छ। त्यसो भए आफ्नो फाइनेन्सियल वृद्धि विकसित गर्ने झन्झट किन उठाउने? मैले फेरि एकपल्ट यही भन्ने छु, तपाईँले नै यसको जवाफ दिन सक्नुहुन्छ। म किन यसलाई सिक्दै र विकसित गर्दै जान्छु त्यो मलाई थाहा छ। यस्तो परिवर्तन हुँदैछन् र हुनेवाला छ भनेर म गर्छु। म परिवर्तनलाई स्वागत गर्न चाहन्छु, अतीतमा टाँसिरहन चाहन्न। मलाई थाहा छ बजारमा ज्वाराभाट पनि आउनेछ। म निरन्तर आफ्नो फाइनेन्सियल बुद्धि विकसित गर्न चाहन्छु, किनभने बजारका हरेक परिवर्तनमा केही मानिसले घुँडा टेकेर जागिरको लागि भिख माग्नेछन्। यसै बेला कैयौँ अन्य मानिस भने जीवनले दिएको कागती लिएर त्यसलाई करोडमा बदल्छन्। कहिलेकाहीँ जिन्दगीले हामीलाई कागती दिन्छ भने पनि हामीले भुल्नु हुँदैन। यही नै फाइनेन्सियल बुद्धि हो। कागतीलाई मैले कसरी करोडमा बदल्ने भनेर मलाई प्राय सोधिन्छ। म व्यक्तिगत लगानीहरूको धेरै उदाहरण दिनको लागि अप्ठ्यारो मान्छु। अरूले मलाई धेरै बकबके भन्ठान्लान् भन्ने डर लाग्छ। यो मेरो इच्छा होइन, त्यसका अङ्कहरू र समयावधिले सत्य र सजिलो घटना बताउन सकियोस् भनेर म उदाहरण दिन्छु, ताकि यो सजिलो छ भनी तपाईँहरू बताउन सक्नु। यो धेरैजसो सजिलो छ कि छ। यदि तपाईँमा फाइनेन्सियल बुद्धिको चारै खम्बाको जानकारी छ भने व्यक्तिहरूले फाइनेन्सियल बुद्धिको लागि मैले मुख्य दुई साधनको प्रयोग गर्छु, त्यो हो रियल इस्टेट र सानो स्टक। मैले रियल इस्टेटलाई आफ्नो जग जस्तै गरेर प्रयोग गर्छु। प्रत्येक दिन मेरो सम्पत्तिले नगद प्रवाह प्रदान गर्छ र त्यसको मूल्य बढाउँदै जान्छ। सानो पुँजीको स्टकलाई तीव्र वृद्धिको लागि प्रयोग गरिन्छ। म आफूले गरेका सबै चिजको आत्मप्रशंसा गर्दिन। उदाहरण केवल उदाहरणै हो। यदि अवसरहरू धेरै जटिल छन् र लगानीलाई बुझ्न सकिन्न भने म लगानी गर्दिन। पैसाको बारेमा निर्णय लिनमा हामीलाई केवल गणितीय कमन सेन्सको आवश्यकता हुन्छ। साथीहरू, मैले यो पैसा कमाउने पाँचौँ उपायको दोस्रो खण्ड तपाईँहरूसँग प्रस्तुत गरेँ। यो अलि लामो भएको भएर मैले खण्ड खण्डमा प्रस्तुत गरिरहेको छु। अब एउटा खण्ड बाँकी छ पाँचौँ अध्यायको। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँहरूलाई हाम्रो यो हुबहु पुस्तक वाचन कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला भन्दै फेरि पनि अर्को खण्डमा भेट्ने बाचासहित अहिलेलाई म ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।